हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज धेरै दिनको अन्तरालपछि है, अलमोस्ट 1 विकको ग्याप पछाडि तपाईँको समक्षमा फेरि उपस्थित भएको छु एउटा नयाँ क्लास लिएर। अब हाम्रो हातमा अति नै थोरै समय रहेको छ, यो समयलाई असल रूपमा अब सदुपयोग गर्ने बेला आइसकेको छ है। र आज हजुरहरूको समक्षमा एउटा क्लास लिएर आएको छु र क्लासको सँगसँगै एउटा गुड न्युज पनि रहेको छ। म तपाईँहरूलाई त्यो गुड न्युज चाहिँ क्लासको बिचमा भन्नेछु है। र यो क्लास एकदमै इम्पोर्टेन्ट छ। अस्ति मलाई कतिपय एसपिरेन्ट्सहरूले भन्नुहुँदै थियो मिडिएभल इन्डियन हिस्ट्रीको नोट्सहरू अलिकति खाँचो परेको छ भनेर, र त्यहीलाई मैले त्यही कमेन्ट्सहरूलाई मध्यनजर राख्दै आज यो क्लास रेडी गरेको छु है। र आउनुहोस् आजको यो क्लास हामी हेरौँ। यो आजको यो क्वेसनमा जति पनि क्लासमा जति पनि मैले क्वेसन्सहरू इन्क्लुड गरेको छु यो सबै विगतको WBCS भयो, WBSI एक्जाम्सतिर आएको क्वेसन छ र हाई चान्सेस छ तपाईँको एक्जाममा पनि यो क्वेसन्सहरू देखा पर्छ भनेर है। र आउनुहोस् आजको यो प्रथम क्वेसनलाई डिस्कस गरौँ। फर्स्टमा छ तपाईँको बक्सरको युद्ध कहिले भएको थियो, ब्याटल अफ बक्सर कहिले भएको थियो? र यसको करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु टाइम वेस्ट नगरिकन है। र यसको चारवटा अप्सनमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको 1764मा ब्याटल अफ बक्सर भएको थियो। र बक्सर भन्ने जुन चाहिँ जग्गा छ सानो, अब फर्स्ट क्वेसनमा तपाईँहरूलाई होमवर्क दिइहाल्छ है। यो बक्सरको प्रेजेन्ट डे लोकेसन कहाँ छ तपाईँले कमेन्ट बक्समा आएर लेख्नु होला। ओके, अङ्ग्रेजीहरूले पहिलो कारखाना सुरतमा खोल्ने कसको अनुमति लिएको थिए? यानि कि अङ्ग्रेजहरूले चाहिँ सुरतमा आफ्नो फर्स्ट फ्याक्ट्री खोल्नको निम्ति चाहिँ कोबाट चाहिँ यो पर्मिसन लिएको थियो है। र अप्सन रहेको छ अकबर, जहाङ्गीर, शाहजहाँ र औरङ्गजेब। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको जहाङ्गीर। जहाङ्गीरले चाहिँ पर्मिसन दिनुभएको थियो अङ्ग्रेजहरूलाई आफ्नो फ्याक्ट्री खोल्ने। र योसँग पनि एउटा सानो होमवर्क छ, किनभने तपाईँले लिङ्क गर्दै पढ्नुपर्छ, नभए इम्पोर्टेन्ट इन्फर्मेसनहरू छुटिन सक्छ है। र यो जुन चाहिँ पर्मिसन चाहिँ ग्रान्ट कुन चाहिँ इयरमा गर्नुभएको थियो जहाङ्गीरले अङ्ग्रेजहरूलाई, ओके, त्यो पनि लेख्नुहोस्। नेक्स्ट रहेको छ भास्को डागामा भारत कहिले आएको थियो? यो पनि धेरैपल्ट सोधिएको क्वेसन हो। र भास्को डागामा चाहिँ एउटा पोर्टुगिज नागरिक हुनुहुन्थ्यो र उहाँ चाहिँ इन्डिया कहिले आउनुभएको थियो भन्दाखेरि यो आन्सर एकदमै सरल छ, तर पनि इक्जाम प्रेसरमा तपाईँले बिर्सिने हाई चान्स रहेको हुन्छ, त्यसैले गर्दा बारम्बार यसलाई हेर्नुहोला। 1498मा आएको थियो र क्यालिकटमा उनी आउनुभएको थियो है। नेक्स्ट रहेको छ यससँग रिलेटेड एउटा अझै प्रश्न छ, मेरो माइन्डमा झलस्स आइहाल्यो किनभने यो विगतको प्रश्नहरूमा सोधिएको प्रश्न। जब भास्को डागामा इन्डिया आयो उनलाई चाहिँ कसले चाहिँ रिसिभ गरेको थियो? ओके, कुन चाहिँ गभर्नरले चाहिँ रिसिभ गर्नुभएको थियो क्यालिकटको पोर्टमा? ओके, त्यो पनि तपाईँले हेर्नुहोस् एकपल्ट। नेक्स्ट रहेको छ इबादत खाना, एकदम इम्पोर्टेन्ट क्वेसन है। इबादत खाना फतेहपुर सिक्रीमा कसले निर्माण गरेका थिए? हाइली इम्पोर्टेन्ट क्वेसन हो। इबादत खाना चाहिँ फतेहपुर सिक्रीमा कसले निर्माण गर्नुभएको थियो? अप्सन रहेको छ शाहजहाँ, औरङ्गजेब, अकबर र जहाङ्गीर। करेक्ट आन्सर हुन्छ तपाईँको अकबर। अकबरले चाहिँ इबादत खाना चाहिँ के गरेको थियो? फतेहपुर सिक्रीमा निर्माण गर्नुभएको थियो। नेक्स्ट रहेको छ मालिक कफुर कसको सेनापति थिए? मालिक कफुर तपाईँले यो मुभीमा पनि यो एउटा मुभीमा पनि यो क्यारेक्टर गरिएको छ, पद्मावत भन्ने मुभीमा पनि यो देखाएको छ है। र त्यो मुभी हेर्नुभएको छ भने तपाईँलाई अवश्य पनि याद छ, यो चाहिँ हो अलाउद्दिन खिलजीको जेनरल हुनुहुन्थ्यो मालिक कफुर। ओके, नेक्स्ट रहेको छ कुतुब मिनार कसले पुरा गरेका थिए? कुतुब मिनार बनाउने फाउन्डेसनले गर्ने मान्छे चाहिँ कुतुबुद्दिन ऐबक हो, तर उसको मृत्यु ओके भएको हुनाले त्यसको निर्माणलाई चाहिँ पूर्ण गर्ने व्यक्तिको नाम हुन्छ इल्तुतमिस। ओके, इल्तुतमिस चाहिँ को हो? कुतुबुद्दिन ऐबकको सक्सेसर। ओके, नेक्स्ट रहेको छ बक्सरको युद्ध 1764को समयमा बङ्गालको नवाब को थिए? जब ब्याटल अफ बक्सर भयो नि 1764मा, त्यति बेला नवाब अफ बेङ्गल चाहिँ को हुनुहुन्थ्यो भनेर यहाँ सोधिएको छ है। र अप्सन रहेको छ मिर कासिम, मिर जाफर, निजामुद्दौला र सुरज उदौला र सुजा उदौला। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको मिर कासिम। ओके, मिर कासिम चाहिँ को थियो भन्दाखेरि नवाब अफ बेङ्गाल हुनुहुन्थ्यो 1764मा जब ब्याटल अफ बक्सर भएको थियो। नेक्स्ट रहेको छ कुन राजपूत शासक अकबरको समकालीन थिएनन्? यानि कि कुन चाहिँ राजपूत शासक चाहिँ अकबरको समकालीन यानि कि कन्टेम्पोरेरिज थिएन भनेर सोधेको छ। मानसिंह, अमर सिंह, उदय सिंह र जसवन्त सिंह। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अमर सिंह चाहिँ उनको के थिएन, समकालीन हुनुहुन्थेन। ओके, नेक्स्ट रहेको छ बजार नियन्त्रण नीति कसले सुरु गरेका थिए? मार्केट रेगुलेटिङ पोलिसी चाहिँ कसले सुरु गर्नुभएको थियो? र अप्सन रहेको छ फिरोज शाह तुगलक, मोहम्मद बिन तुगलक, अलाउद्दिन खिलजी र सिकन्दर लोधी। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अलाउद्दिन खिलजीले। ओके, नेक्स्ट रहेको छ चहलगानी प्रणाली कसले स्थापना गरेका थिए? एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई मात्रै मैले डिस्कस गर्दैछु यहाँनिर है, तपाईँलाई यादै भइसक्यो होला, किनभने इक्जाम आउनु एकदमै लिमिटेड टाइम छ, त्यसैले गर्दा जे पाए त्यही पढेर होइन, एकदम इक्जाम ओरिएन्टेड क्वेसन्सहरू मात्रै अब हामीले फोकस गर्नुपर्छ। र मटेरियल्स त तपाईँले थुप्रै पाउनुहुन्छ, तर इक्जाम फोकस्ड मटेरियललाई मात्रै तपाईँले प्रेफरेन्स दिएर अब टाइमलाई कसरी हुन्छ एकदमै बेस्ट वेमा युटिलाइज गर्ने कोसिस गर्नुहोला है। र यो जति पनि मेडिएभल इन्डियन हिस्ट्रीसँग रिलेटेड क्वेसन्सहरू मैले दिएको छु, एकदमै रिसर्च गरेर विगतको क्वेसन्सहरू एनालाइज गरेर दिएको हो, त्यसैले गर्दा तपाईँले फुल्ली ट्रस्ट गर्नु सक्नुहुन्छ यो क्वेसनमा। ओके, चहलगानी प्रणाली कसले स्थापना गरेका थिए? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको ग्यासुद्दिन बलबनले गर्नुभएको थियो। ओके, नेक्स्ट, किताब उल हिन्दको लेखक को हुन्? किताब उल हिन्द एकदमै इम्पोर्टेन्ट को लेखक चाहिँ हुनुहुन्छ अल बरुनी। अल बरुनी लेख्नु भएको किताब हो यो किताब उल हिन्द। हिन्दू धर्मको रक्षकको उपाधि कसले लिएका थिए? र हिन्दू धर्मको रक्षकको उपाधि लिने व्यक्ति चाहिँ हुनुहुन्थ्यो शिवाजी। ओके, नेक्स्ट, कुन हिन्दू पहिले दिन ए इलाहीमा सामेल भएका थिए? ओके, कुन हिन्दू चाहिँ फर्स्ट टाइम दिन ए इलाहीमा सामेल भएको थियो? दिन ए इलाही चाहिँ एउटा रिलिजियन हो। ओके, र कसले फर्म गरे म भन्दिनँ, तपाईँले रिसर्च गर्नुहोस् यसको बारेमा। जब तपाईँले यो खोज्ने चेष्टा गर्नुहुन्छ तपाईँले अझै यसको एक्स्ट्रा इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ है। त्यसैले गर्दा दिन ए इलाही एउटा रिलिजियन ग्रुप हो, यसलाई चाहिँ कसले फाउन्ड गरेको थियो त्यो तपाईँले हेर्नुहोस्। र यसमा फर्स्ट इन्भल्भ हुने हिन्दू चाहिँ को थियो भन्दाखेरि बिरबल। ओके, नेक्स्ट रहेको छ, र मैले बिरबल भन्दा तपाईँलाई अलिकति आन्सरको हिन्ट पनि पत्ता लाग्यो होला है। र नेक्स्ट रहेको छ, खालसा कसले स्थापना गरेको थियो? खालसा चाहिँ स्थापना गर्ने को हुनुहुन्थ्यो? अप्सन छ गुरु तेग बहादुर, गुरु नानक, गुरु गोविन्द सिंह, गुरु हरगोविन्द। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको गुरु गोविन्द सिंह। ओके, सती प्रथा कुन मुगल शासकको शासनकालमा प्रतिबन्धित गरिएको थियो? जुन चाहिँ सती सिस्टम थियो त्यो चाहिँ कुन चाहिँ मुगल सम्राटको ओके शासनकालमा चाहिँ एबोलिस्ट गरिएको थियो? र यसको करेक्ट आन्सर हुन्छ अकबर। ओके, नेक्स्ट, दिल्ली सुल्तानले राजधानी दिल्लीबाट दौलताबाद सर्ने निर्णय कसले गरेका थिए? र यसको एकदमै करेक्ट आन्सर हुन्छ तपाईँको मोहम्मद बिन तुगलक। यो सबैलाई यादै छ है। नेक्स्ट रहेको छ, यी मध्ये ओके चारवटा अप्सन दिएको छु यहाँनिर, र यी मध्येको प्रसिद्ध इतिहासकार थिए? र करेक्ट आन्सर हुन्छ तपाईँको जनार्दन सरकार। नेक्स्ट रहेको छ, कुन मुगल शासकले आफ्नो आत्मकथा लेखेका थिए? कुन चाहिँ मुगल शासकले चाहिँ आफ्नो आत्मकथा यानि कि अटोबायोग्राफी लेख्नु भएको थियो? अप्सन छ बाबर, अकबर, शाहजहाँ अनि औरङ्गजेब। र करेक्ट आन्सर हुन्छ तपाईँको Babur. Let us see the next question. Sulh e Kul नीति कसले सुरु गरेका थिए? एकदमै इम्पोर्टेन्ट क्वेसन। सुलह ए कुल नीति चाहिँ सुरु गर्ने व्यक्ति हुनुहुन्थ्यो अकबर। ओके, नेक्स्ट रहेको छ, राणा प्रताप कुन राजपूत वंशसँग सम्बन्धित थिए? राणा प्रताप चाहिँ कुन चाहिँ राजपूत वंशसँग सम्बन्धित थिए? र करेक्ट आन्सर हुन्छ तपाईँको सिसोदिया। र नेक्स्ट रहेको छ, राम जन्म फारसी अनुवाद हो। राम जन्म चाहिँ फारसी अनुवाद के को हो भनेर सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको महाभारत। आयन ए अकबरीका लेखक को हुन्? आयन ए अकबरीका लेखक हुनुहुन्छ तपाईँको अबुल फजल। मुगल सम्राट औरङ्गजेबद्वारा मृत्युदण्ड दिएको सिख गुरु को थिए? यानि कि औरङ्गजेबले चाहिँ कुन चाहिँ सिख गुरुलाई चाहिँ मृत्युदण्ड दिनुभएको थियो? अप्सन रहेको छ टेक बहादुर, नानक, गोविन्द सिंह र अर्जुन देव। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको गुरु टेक बहादुरलाई चाहिँ औरङ्गजेबले मृत्युदण्ड दिनुभएको थियो है। नेक्स्ट रहेको छ, सतनामी विद्रोह कुन मुगल शासकको शासनकालमा भएको थियो? जुन चाहिँ सतनामी विद्रोह सुरु भएको थियो त्यति बेला चाहिँ मुगल शासक को हुनुहुन्थ्यो? अप्सन रहेको छ अकबर, जहाङ्गीर, शाहजहाँ अनि औरङ्गजेब। र औरङ्गजेबको बारेमा शासनकालमा भएको थियो है। नेक्स्ट रहेको छ, राममोहन रायलाई राजा उपाधि कसले दिएका थिए? राजा राममोहन रोयलाई चाहिँ राजाको उपाधि कसले दिनुभएको थियो? अप्सन छ जनार्दन सरकार, अकबर द्वितीय, शाहजहाँ अनि विपिन चन्द्र पाल। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अकबर द्वितीय। ओके, अकबर टूले चाहिँ दिनुभएको थियो यो राजाको उपाधि कसलाई भन्दाखेरि राममोहन रोयलाई, राजा राममोहन रोयलाई। ओके, र यो स्टेजमा आइपुग्दा तपाईँको लागि एउटा खुसीको खबर है, र तपाईँको निम्ति मोक टेस्ट रेडी भइसकेको छ र आज मैले अपलोड पनि गरिदिइसकेको छु है। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ इक्जाम प्याटर्नमा एकदमै इक्जामको स्ट्यान्डर्डलाई हेरेर बनाएको मोक टेस्ट यदि तपाईँले अवेल गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँले यो डिस्क्रिप्सनमा गएर लिङ्कलाई क्लिक गरेर तपाईँले यो अवेल गर्नु सक्नुहुन्छ है। र यसमा चारवटा सेट रहेको छ मोक टेस्टको र चारवटा नै highly important full length mock test हो। यो कुनै पनि डिभिजनल मोक टेस्ट होइन, यसमा सबै 85 क्वेसन सिरिजको मोक टेस्ट हो। र यो मोक टेस्टमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि 85 questions exam oriented followed by answer key। Answer key पनि मैले दिएको छु है। पहिले चाहिँ तपाईँले यो अब पर्चेस गर्नुभयो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई नहेरिकन तपाईँले सल्भ गर्ने कोसिस गर्नुहोस् र ट्याली गर्नुहोस् तपाईँले कति चाहिँ स्कोर गर्नुहुँदैछ है। र मोक टेस्टको इम्पोर्टेन्स नै त्यो हो कि तपाईँले आफूले आफूलाई जज गर्ने, तपाईँको प्रिपेरेसन कस्तो चल्दैछ, कुन चाहिँ फिल्डमा तपाईँ एकदमै राम्रो स्ट्रङ भइसक्नु भएको छ र कुन चाहिँ एरियामा तपाईँ विक हुनुहुन्छ त्यसलाई एनालाइज गर्ने साधन हो है। र यसले तपाईँलाई कन्फिडेन्स पनि बुस्ट गराउँछ। यदि तपाईँ साँच्चै नै यो एक्जामलाई उत्तीर्ण गर्नु चाहनुहुन्छ भने यो मोक टेस्ट तपाईँको लागि हो। यसलाई तपाईँले अवश्य पनि ट्राई गर्नुहोला, किनभने यसले तपाईँको कन्फिडेन्स चाहिँ 3 फोल्ड्स एकदमै बुस्ट गराउनेछ है। यो चाहिँ म तपाईँलाई पूर्ण विश्वास दिलाउन चाहन्छु र लिङ्क डिस्क्रिप्सनमा हुनेछ, तपाईँले त्यहाँ गएर अवेल गर्नु सक्नुहुन्छ। र लास्ट मिनट सजेसन पनि म तपाईँको निम्ति रेडी गर्दैछु, यो एकदमै हेल्पफुल हुनेछ तपाईँको लागि। र मैले अस्ति भनेको थिएँ इङ्ग्लिस र म्याथ्सको क्वेसन्स म तपाईँहरूलाई फ्रीमा प्रोभाइड गर्नेछु। मलाई अझै 2 अथवा 3 दिनको समय दिनुहोस्, म तपाईँहरूलाई एकदमै दामी क्वालिटीको है फ्री अफ कस्ट इङ्ग्लिस र म्याथ्सको क्वेसन्स तपाईँहरूको समक्षमा लिएर आउनेछु, त्यो पनि विदाउट एनी फिज हो कि त्यो तपाईँहरूलाई म सूचित गराउने छु क्लासद्वारा नै है। र आउनुहोस् अब यो अर्को क्वेसनतर्फ जाउँ। I hope तपाईँहरूले बुझ्नुभयो होला मैले के भने भनेर। लिङ्क चाहिँ तपाईँको डिस्क्रिप्सनमा भेट्नुहुन्छ है तपाईँले। ल, र नेक्स्ट क्वेसनतर्फ जाउँ। बलबन कालसँग सम्बन्धित ग्रन्थ कुन हो र बलबनको कालसँग सम्बन्धित ग्रन्थ कुन हो भनेर सोधिएको छ र अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तारिक ए फिरोज शाही। ओके, नेक्स्ट, भारतको इस्लामसँग पहिलो सम्पर्क कसरी भयो, यानि कि भारतको चाहिँ इस्लामसँग कन्ट्याक्ट कसरी भयो पहिलोपल्ट भनेर सोधिएको छ र यसको आन्सर हुन्छ मालाबार तटका अरब व्यापारीहरूद्वारा। ओके, नेक्स्ट, दक्षिण भारतमा पहिलो मुस्लिम आक्रमण कुन शासकको शासनकालमा भएको थियो र दक्षिण भारतमा पहिलो मुस्लिम आक्रमण चाहिँ कसको समयमा भएको थियो भन्दा बलबनको समयमा भएको थियो। र आजको यो क्लास चाहिँ मिडिएभल इन्डियन हिस्ट्रीसँग रिलेटेड थियो। I hope तपाईँहरूलाई मन पर्यो होला। यो हाइली हाइली क्वालिटी क्वेसन्सहरू मैले डिस्कस गरेको छु। यो अवश्य पनि तपाईँको इक्जाममा आउनेछ है। तपाईँहरूले यसलाई अलिकति एक्सप्यान्ड गरेर आफ्नो पनि अलिकति इनपुट दिएर अझ एनालाइज गरेर डिटेल वेमा पढ्ने कोसिस गर्नुहोस्। र फेरि यस्तो क्लाससँग तपाईँहरूसँग भेट हुनेछ भोलि। र आजलाई भने यति नै। र अघि भनेको जस्तै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर जानुहोस्, तपाईँहरूलाई केही पनि नोक्सान हुने छैन, अझ फाइदा नै हुनेछ। र टेलिग्राम च्यानलमा जोड्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हुनेछ, तपाईँले त्यहाँ गएर पनि जोड्नु सक्नुहुन्छ। Thank you so much for watching भन्दै आजलाई यहीँ नै विश्राम। टाटा, बाई।